मनको कुरा मनमै रह्यो।
यो गाना
दिक्तेल बजार कान्छी।
धेरै मानसिक बिमार हो त्यो, माया प्यारको।
ओह्राली लागेको मात्रै गाउँछु ल।
ल
ओह्राली लागेको हरिणकै चाल भो। चिजहरू आज केही पनि नखाने, बरु 10 रुपियाँ दियो भयो, 10 रुपियाँ भए भयो।
आज के खाने? पैसा हामी दिन्छौँ नि त, पैसा हामी दिन्छौँ।
बेहोस पछि त होसमा आउँदा म बिना कसै कसैलाई। अब देश सानो पनि छ होइन, गरेर खाने ठाउँ नभेटिन्छ किसिम। अब मान्छेको आत्मा प्राण राम्रै पनि हुनसक्छ होइन। हुन त मरेर जाने जिन्दगी फेरि पाइएला नपाइएला, त्यसै पनि अब त्यस्तै त्यस्तै दुःखहरूले अलिकति मनमा गुनासो पनि हुनसक्छ मानिस। अरू है आउँदा जसुकै भन, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली।
इटरी
तपाईँको पनि आवाजै छ, तपाईँले पनि गाउन सक्नुहुन्छ यतिको होइन।
यति धेरै प्रतिभाको धनी मान्छे चाहिँ यसरी सडकमा कसरी आउनुभयो होला?
हजुरहरूलाई धन्यवाद है।
भाइ
हजुर जान्की चोक नगर्नु भन्दैछ, मैले गीत गाइसकेँ नि फेरि। अनि
अनि मलाई छोडेर जाने?
अँ मेरो घर यता, अब मसँगै जानुपर्छ त तपाईँ।
हँ,
अब भइसक्यो भइसक्यो दाजु, तपाईँले टेन्सन नगर्नु, तपाईँ छेत्रीको बच्चा हो, म दमाईको बच्चा हो होइन।
त्यसो नभन न।
उहिलेदेखि कुरोदेखि रोडिदिउँ भन्ने नि तिमीहरूको प्रथा अनि खपेको छ नि।
अनि अनि किन भागे? ल सन्तोष आज जाउँ अब। ल गएको, ल
ल हामी गयो त्यसो भए।
ल गएको।
तिमी जाँदै नजाने, जाँदै नजाने, भोकै लागेको छैन।
ल दर्शकबिन आज अब हामीले सन्तोषलाई चाहिँ लिएर जाँदैछौँ। उहाँ मानिराख्नु भएको छैन र पनि अब हामीले जसरी नै लिएरै जाने कुरो भइरहेछ।
अनि खानासाना खाने
यहाँनिर सफारी यसरी चाहिँ आइसक्नु भएको छ। धेरैजनाले उहाँलाई चाहिँ हेल्प गर्न खोजिराख्नु भएको छ र यहाँ सफारी चालक दाजु स्वयंले पनि यहाँनिर सम्झाउँदै हुनुहुन्छ।
बाटो हिँड्दा त
अब हामी के गर्छौँ तपाईँहरूलाई जानकारी दिने नै छौँ।
के नास्ता गर्नु?
सक्दो सेयर गर्नु होला भिडियोलाई र शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु होला।
म दिन्छु, म दिन्छु।
10 रुपियाँ मात्रै।
10 रुपियाँ मात्रै दिनु? 10 रुपियाँ किन लिन्छु? ल ल नि त 20 रुपियाँ राख। ल ल नास्ता खाऊ। ल
ल ल ल हजुर, तपाईँ जानु ल।
ल जाउँ।
10 रुपियाँले के हुन्छ?
ल यो बोक्नु त तपाईँ बोक्नु, यो तपाईँ बोक्नु।
होइन के दाजु, म जाने
होइन परतिरसम्म चुरोट किनेर खाएको ठाउँसम्म।
यसो गर नि त, यो समय त मलाई मसँग इन्टरभ्यू गर नि त, मलाई इन्टरभ्यू गर त सन्तोष भाइ।
चुरोट सुन्नु न, चुरोट।
सागर उता गाविससम्म जाऊ भने
ल ल दाइको इन्टरभ्यू लिनु, दाइको इन्टरभ्यू अनि जाने।
यहाँ सुन त
सागरले बोलाउँदैछन् यार।
भाइ, कपाल काट्छौ?
ओइ सन्तोष,
तपाईँले गाडीमा
कपाल काट्छौ?
सागरले सागरले बोलाउँदैछ।
म यहीँ बोलाउँछु।
होइन
कपाल काट्ने भए म यहीँ मान्छे बोलाउँछु।
झरेको छैन, दाँत छ भित्र।
यहीँ बोलाउँछु ल।
वडा कार्यालय जाऊ न।
कपाल काट्ने होइन, कपाल काट्ने भए मान्छे म यहीँ बोलाउँछु। यहीँ आउँछ, यहीँ आउँछ कपाल काट्ने। नकाट्ने?
ल अब तपाईँहरूले
त्यो धुई पनि दिन्छ। मेरो छोरा आउँछ, सागरलाई चिन्छ? सागरलाई, सागरलाई सागर आउँछ, राम्रो धुई कपाली। ऊ त संस्थाहरूमा जाने मान्छे हो नि त, तिमीले पनि काट्ने यस्तो देख्यो भने।
कार्यालय सागरले बोलाउँदैछन्, उहाँ भिडियो बनाउने गीत गाउनुहुन्न?
ल त को सागर खोजौँ, मेरै छोरा हो कि अर्को उहाँको बहिनीको श्रीमान हो सागर काफ्ले, वडामा काम गर्ने।
यहाँनिर धेरै फकाउँदै हुनुहुन्छ, अब मान्दै मान्नुहुन्न, मान्नु न, मान्नु न हजुर, नमान्ने?
एउटा सागर चाहिँ मेरो छोरा पनि हो, मेरो छोरा पनि यस्तै कपाल काट्ने संस्थाहरू कहीँ कहीँ जान्छ। अनि त्यही भएर यति
बोलाएर काट्दैनौँ जबरजस्ती
ल सुन्नु न,
कपाल काट्छ भने अहिले बोलाइदिन्छु म, यहीँ घरमै हुनुहुन्छ।
होइन
भिडमा मान्दैन कि उसलाई
भाइ मेरो घर जान्छौ?
ल सुन्नु न,
कपाल काट्छौ? कपाल काट्छौ?
जाऊँ अब नि हामी।
ए दारी जुङ्गा कपाल सबै काटिदिन्छ।
म पैसा दिन्छु।
यहीँनिर वडा कार्यालय अगाडि अस्ति गएको होइन?
अर्को लुगा लाउनुपर्छ ल।
होइन होइन, अब तपाईँहरू जानु।
लुगा किन्न चाहिँ जाऊँ न त, लुगा किन्न चाहिँ जाऊँ न त।
लु कपाल काट्नुपर्छ हेर, यस्तो जकरे
तपाईँलाई कस्तो कलर मनपर्छ?
जकरे
सुन्नु, कपाल
के कपाल
भएर कि बनाएको हो?
त मलाई नै आइहाल्छ नि त काट्न,
यो बनाएको हो,
आफै मेरो कपाल यस्तै भएको छ, अब म कपाल
यस्तै भइरहेछ। त्यो नकाटेर नकाटेर यस्तो भएको।
भन्दा नजिक कैँची हामीसँग कैँची छ।
कैँची ल्याइहालिन्छ नि त। अनि
म बोलाउँ, म सागरलाई बोलाउँछु ल।
सुन्नु न, सुन्नु न, तपाईँलाई कुन कलर मनपर्छ कपडा?
काट्नुपर्छ नि आएपछि।
कपडा भन्दा पनि दाजु मलाई कपडा पर्दैन, तपाईँहरूको माया प्रेम भए भयो। मलाई एक दुई दिनपछि अलिक म आफ्नो अवस्थामा जान्छु होइन। अब तपाईँले भन्नु न आफ्नै
माया प्रेम भएपछि पुग्छ।
माया प्रेम भयो भने हुन्छ। तपाईँलाई कसैले माया गरेको गरेन?
गरेको छु नि, हजुरहरूले माया गर्नुभयो, केटीहरूले त कहाँ माया गर्छ हौ दाजु, अनि के केटीहरूले माया
केटीहरूले, केटीहरूले गर्दैन? ए
जाउँ न है।
लु जाउँ, आउनु।
भर्खर जाउँ भनेर फेरि
एकछिन वेट गर्नु न, उहाँ आउँदै हुनुहुन्छ, उहाँसँग चाहिँ मान्नुहुन्छ।
को को चाहिँ?
वडा कार्यालयको मान्छे
म यहाँ चौतारामा आइज त, सामान लिएर, कपाल काट्ने सामान लिएर।
दाजु अब बाटो अलिक लामी ल्याउन है ल।
सन्तोष दाई वडा कार्यालयबाट उहाँ आउनुहुन्छ सागर भिडियो गर्नलाई जाने होइन?
हजुर भिडियो सिडियो के मसँग त्यस्तो के छ?
कला छ कला
कला पनि छैन, केही पनि छैन फेरि।
छ नि।
अब सन्तोष बाबु बाबु अब जानुपर्छ है, जानुपर्छ, ठिक छ, खाजा खानुपर्छ, नास्ता खानुपर्छ।
त्यही यसो गीतहरू यसो गरिब दुखी मान्छे यसो गाउनु त पऱ्यो नि त। हजुर हजुर होइन नास्ता खाजा त भइहाल्छ नि पछि, दाजुभाइ छँदैछौँ नि।
अनि अनि मन परेको के निगार मनपर्छ होइन?
होइन दाजु, नास्ता खाजा भनेको पछि हो, जाँड रक्सी भनेको खानै हुँदैन।
जाँड रक्सी खाना हुन्छ कि हुँदैन?
ल ल
हुँदैन दाजु, जाँड रक्सीले त मरिहाल्छ नि।
हो
बात नबाच्ने चिज हो, शरीर भन्ने कुरा नि त्यहीले बिगारेको हुन्छ। म एक दिनको लागि आएको मान्छे, म घर पक्का बनाएर म हिँडिहाल्छु। यस ठाउँमा बस्ने पनि होइन, माउली घर जानु आँटेको छु कि।
हो हो।
माउली घर भनेको मेरो, त्यही भएर हेर्नु न, अब माउली घर जाँदैछु।
मैले बुझेँ तिम्रो कुरा बुझेँ।
मासु चिउरा चाहिँ खाने त?
मासु चिउरा नखाउँ दाजु, पैसा लाग्ने चिजहरू आज केही पनि नखाने,
आज के खाने?
पैसा हामी दिन्छौँ नि त,
बरु
पैसा हामी
पैसाको के
10 रुपियाँ दियो भयो, 10 रुपियाँ भए भयो, मलाई अलिक पर्दैन, 10 रुपियाँ भए भइहाल्यो।
दिन्छौँ।
10 रुपियाँले चाहिँ के खानुहुन्छ?
10 रुपियाँ चाउचाउ खायो भने अघाइहाल्छ नि के मान्छेलाई।
10 रुपियाँमा चाउचाउ आउँदैन, 20 रुपियाँ।
हजुर हुन्छ,
होइन, 20 रुपियाँ पर्छ। तपाईँसँग अहिले कति छ हेर्नु त?
20 रुपियाँ छ नि, 20 रुपियाँ जति दिनुभएछ किन अरे।
हो, 20 रुपियाँ मात्रै छ।
हजुर
अनि आज कहाँ जानुहुन्छ त?
आज अब म भनौँ न, अब तपाईँहरूले राम्रोसँग बुझिदिनु भयो होला होइन, अब नैतिक राम्रै हुन्छ होला। अब म घरमा राम्ररी काम गर्छु, हेर्नु न, त्यही भएर अहिले म यस्तै छु, यहाँ तलतिर हुन्छ।
होइन, आज कहाँ जाने तपाईँ भन्नु त? आज कहाँ सुत्नुभयो?
आज यति उति सुत्दिनँ।
अनि यहाँ सुत्ने ठाउँ नै छैन, खाने ठाउँ नै छैन। हामीसँग जाऊँ न, अनि सुत्ने ठाउँ छ, खाना पाइन्छ, लुगा नयाँ नयाँ पाइन्छ।
होइन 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 होइन, त्यसो नगरौँ, त्यसो नगरौँ दाजु। अब मैले भनेको तपाईँले भन्यो मानिहाल्यो होइन।
हामीसँग बाइक पनि छ, सफारी पनि छ।
हजुर आउँदैन आउँदैन, सफारी कुदाउनु आउँदैन।
तपाईँलाई सफारी कुदाउन आउँछ? सफारी कुदाउनु पर्छ, पैसा कमाउनु पर्छ। ल ल, अनि हामी त्यो गीत गाउने त माइक पनि किनिदिन्छौँ हामी, हुन्छ?
हजुर हुन्छ, होइन जाने काम चाहिँ नगरौँ दाजु, अब यताउति हिँड्ने कामै नगरौँ क्या अब।
लु जाउँ। यस्तो जुन समातेर
सबै कुरा हुन्छ
हजुर
त्यो चार्जवाला माइक
हुन्छ भने लास्टमा ल जाउँ भनेपछि
तपाईँले
किनिदिन्छौँ।
मान्दै नमान्ने।
भन्नुभयो त गीत रेकर्ड गर्नुभयो, कस्तो लाग्यो नि, हाम्रो पनि खासै चिनजान होइन होइन।
जाऊँ न त। त्यसो भने यहाँ रेकर्ड राम्रो आएन कि?
तपाईँले भन्नु खोजेको कुरा पनि मैले बुझ्न सकिनँ, म सक्नु
सुन्नु न, यो बाटोमा गीत रेकर्ड राम्रो आएन कि, हामी स्टुडियोमा गएर रेकर्ड गर्नुपर्छ।
हजुर
जाऊँ। उता इटेरी थाहा छ तपाईँलाई?
स्टुडियो चाहिँ म जान सक्दिनँ दाजु। त्यो मेरो तपाईँको पनि आवाजै छ, तपाईँले पनि गाउन सक्नुहुन्छ यतिको होइन।
इटेरी
त्यो कहाँ परिचित अब अपरिचित हामी जुन ठाउँबाट आए पनि एउटा खास अब घाँसफुस चाहिँ अब तपाईँले बुझ्नु न, अब के
होइन सन्तोष, म भनिदिन्छु है,
हेर्नु न, अब कस्तो घुमाइदिनु भयो।
सन्तोषले नमानेको कारण चाहिँ उसलाई लगेर कहाँ सुधार केन्द्र कहाँ छोडिदिन्छ कि भनेर डराएको।
होइन नि, कहाँ गीत रेकर्ड गर्न लाने नि हो।
उसलाई किन छोड्नु?
अनि यहाँ राम्रै आएन, अनि यो माइक पनि राम्रो छैन, हेर्नु न यता बाँधेको उता।
उसलाई डराएको मात्रै डराउनु पर्दैन, त्यहाँ त तिमीलाई कुटेर लोत पारिहाल्छ नि।
जाऊँ न ल रेकर्डिङ,
म त जान सक्दिनँ दाजु,
घुम्न मात्रै जाने भयो त खाजा खान जाने हो।
जाऊँ न त उता पार्कतिर।
खाने नखाने। अस्ति भइसक्नु भयो, अस्ति मन राखिसकेँ, अब हजुरहरूले बुझ्नेको यति नै हो, मन राख्ने भनेको यति हो।
सुन्नु न त, सुन्नु न सन्तोष, उता पार्क फुलबारीतिर घुम्न जाऊँ न त।
हजुर हजुर होइन दाइ, अब तपाईँहरूको हैसियतको मान्छे होइन होइन, आदरणीय दाइ भन्नुपर्दा सुन्नुहोस्, तपाईँ पनि तपाईँको हैसियतको मान्छे होइन।
उता फुलबारी जाऊँ न।
मलाई मान्छेले अब के त त्यस्तो गीत गाउने यस्तो यताउति के हो यो भन्छन्, मान्छेले पनि अलिकति हिलाइरहेको जस्तो गर्छन् होइन।
तपाईँलाई कहाँ जान मन छ भन्नु त?
त्यो मलाई अब जानु मन लागेको ठाउँमा, नजानु मन लागेको ठाउँमा, नजाने ठाउँमा नजाइदिने हो होइन। जाने ठाउँमा लागेको बेला इच्छा जानु आफ्नो आफ्नो अवस्थाले देशमा हिँड्नु पाउनु डुल्नु पर्छ नि। अब हजुरहरूले आफै बुझ्नु न।
होइन, त्यहाँ स्टुडियोमा चाहिँ जाऊँ न त, स्टुडियोमा लु जाऊँ, गीत रेकर्ड गर्नुपर्छ।
स्टुडियो के को स्टुडियो?
यो नयाँ गीत आएको छ यो पनि
हो यो गीत हेर्नु नि, उहाँ ठुलो टिभीमा हेर्नु जानुपर्छ भाइ।
लु जाऊँ ल, ल
तिम्रो भाइरल भएको छ त्यसमा।
लु जाउँ, गीत रेकर्ड गर्नुपर्छ।
सन्तोष भाइ, पर ठुलो टिभी छ त्यहाँ हेर्नु जानुपर्छ, जाउँ ल सिटीमा चढेर। यो त सानो देखिन्छ।
सन्तोष भाइ कपाल काट्ने मान्छे आयो।
तिमीले गीत गाए जस्तै कति राम्रो त।
लु जाऊँ ल।
हजुर दाजु, म अब जान सक्दिनँ तपाईँले।
यो को हो तिम्रो?
ल
यो खै तिम्रो यो
लु दिक्तेल बजार पनि आउँछ तपाईँलाई गाउन?
आउँदैन हौ दाजु, तपाईँ हिल्चुकी नगर्नु, गाइसकेको मान्छे।
दिक्तेल बजार नै आउँछ?
हजुर आउँदैन दाइ, आउँदैन।
लु गाउनु त एकचोटि, लु लु गाइदिनु एकचोटि ल। त्यतिन्जेल आउनुहुन्छ तपाईँको त।
होइन,
राजेश पालको गीत गाउँदाखेरि नि राजेश पालले रिस राखिरहेको हुन सक्छन् क्या, त्यसैले गायक भनेको सबैको गीत गाउनु पनि हुँदैन।
ए हो हो, सही कुरो।
हुँदैन हुँदैन।
गायकहरूले अलिकति यसो विचार गऱ्यो भने कसको भन्छन् क्या, त्यही भएर।
खुसी चाहिँ हुन्छ नि, के को त्यस्तो हुन्छ, खुसी हुन्छ नि।
हजुर
मेरो गीत गायो भाइले भनेर धन्यवाद दिन्छ, आशीर्वाद। लु जाउँ, लु
ल हजुर, होइन 10 रुपियाँ मात्रै तपाईँहरू जानु।
लु
ए खाजा खानु जाउँ न त्यहाँ, यहाँ आऊ पर,
होइन हजुर, खाने पनि नखाने, केही नखाने।
खाजा खाएर छुटौँ न त।
होइन नजाने,
लु आऊ आऊ,
सुन्नु न, दिक्तेल बजार गइदिनु न त,
म नजाने। हजुर नमस्कार। अब दिक्तेल बजार अनि जाने अनि
अनि जाने, अनि हामी जाने।
एकछिन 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 एकछिन।
भाइले।
ल अब दिक्तेल बजार गएर अनि हामी जाऊँ ल साथी हो। ल यो गाह्रो।
दिक्तेल बजार कान्छी दिक्तेल बजार, हितैको मायालाई लाए नजर, छेन्के डाँडैमा कान्छी गुराँसै फुल्यो, किन किन तिमी मेरो मन भुल्यो। ल हजुर, लङ्केको नाति हुँ, हजुरहरूले प्रेरणा गरिराख्नु होला। लङ्केको नाति भनेको लङ्केको नाति नै हो।
सन्तोष कपाल काट ल, अब
हजुर कपाल काट्नु न
ल आउनु,
काटौँ।
हजुर,
ल आउनु, कपाल काटौँ ल। अब चाहिँ
होइन अहिले कपाल नकाट्नु के अब दिदी?
कपाल मैले भने यो माथिको नकाट्ने, यो मात्रै।
ल होइन दाजु, अब भयो, अब यति के अब भयो।
होइन मिलाउने मात्रै
हजुरहरू अब गन्तव्यतिर लाग्नुहोस् न। अब म पनि अब घरको अब समस्या अर्कै छ होइन, म जान्छु है। अब समस्या भन्ने कुरो यस्तै रहेछ। ल दाजुहरू भोलि भरे ल, अब के भन्नु
सन्तोष ए यता सुन, कपाल काट्ने भयो नि, यो भाइले चिन्छौ?
होइन
हुन्छ खै
चिन्छौ? कपाल काटिदिन्छ है यो भाइले।
हामीले यहाँ कपाल काट्ने मान्छे यहाँ बोलाइसकेको
ल ल
हुन्छ
तर पनि कपाल
ह्यान्डसम छ नि, अझ कपाल काट्ने झन् ह्यान्डसम देख्छ।
ल अब हजुर, अब ल दाजुहरू अब ल है बाई बाई ल।
यो सबै काटिदिन्छ।
अब अलिकति के गर्नु, घर टाढो।
अनि यो ब्यागमा के छ भाइ?
हजुर मेरो लुगाहरू छन् होइन।
ब्यागमा चाहिँ के छ? सुसुराली जान लागेको?
हजुर ल दाजु अब होइन गएको ल।
सुसुराली जान लागेको हो?
हजुर अब घर गएको।
सुसुराली छ? सुसुराली छ कहाँ?
हजुर ल दाजु होइन कपाल पर्दैन पर्दैन होइन भयो।
के है सन्तोष, चुरोट दिन्छु म है सन्तोष, चुरोट दिन्छु क्या त्यहाँ पसलमा।
हजुरहरूलाई धन्यवाद है।
भाइ।
हजुर दाजु के चक नगर्नु भन्दैछ, मैले गीत गाइसकेँ नि फेरि। अनि
अनि मलाई छोडेर जाने?
अँ मेरो घर यता, अब मसँगै जानुपर्छ त तपाईँ। अब भइसक्यो भइसक्यो दाजु, तपाईँले टेन्सन नगर्नु, तपाईँ छेत्रीको बच्चा हो, म दमाईको बच्चा हो होइन।
त्यसो नभन न।
उहिलेदेखि कुरोदेखि रोडीदेखि भन्ने नि तिमीहरूको प्रथा अनि खपेको छ नि फेरि।
अनि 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 किन भागेको त? किन भागेको त?
अहिले मेरो घर त तिमीहरूको सधैँ यो व्यञ्जन त्यो
अनि के मान्छेदेखि डर लाग्यो?
मान्छेदेखि डर पनि लाग्यो होइन, अनि तपाईँले हसियत गर्नु पनि सक्नुहुन्छ नि यार।
लु नि त हामी एकै ठाउँमा जाउँ न त, त्यहाँ खाना खाने ठाउँ सुन न सुन न, त्यहाँ खाना खाने ठाउँमा चाहिँ जाउँ।
ल अब तपाईँलाई मैले भनिसकेँ, तपाईँ खाना भन्ने कुरामा नमर्नु क्या, एकछाक गरिब दुखीले खाना पनि पाउँछन् नि फेरि।
खाना हामी यसो गरौँ, हामी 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 सुटुक्क गएर नुहाऊँ न त ल।
यिनीहरूलाई पसलमा चिया उता दिन्छ।
हुन्छ अब भयो, नआउने कुरा नगर्नु है दाजु।
नुहाएर नुहाएर नुहाएर
अब तपाईँ अफिस जानु, तपाईँसँग म सक्दिनँ।
होइन होइन सुन्नु,
हजुर
मलाई पनि सुन्नु, मलाई नि नुहाउन मन लागेको छ कि नि त।
दिदी होला नि भाउजू होला नि, नमस्ते दाजु। तपाईँ भनेको मूर्ख नगर्नु हौ यार, तपाईँहरूसँग म नसक्ने मान्छे।
एउटै कपडा किनेर आउनुपर्छ ल।
अब मैले गाइसकेँ मैले थुप्रै, अब
आफै आफै सुन्नु न, आफै नयाँ कपडा किन्नुपर्छ नि त।
अगाइसकेँ, म गएँ कि।
ल ल नजानु न, यता आउनु त, यता आउनु त। ओ त्यो ब्याग त फेरि
अनि कता हो अनि? तपाईँहरूलाई त गाना गाउनु लाउँदा पनि कसो गर्नुहुन्छ त?
ल उतै जाऊँ न त, उतै जाऊँ न, उतै जाऊँ न, जाऊँ जाऊँ, उतै जाऊँ, उतै जाऊँ, चौतारातिरै जाऊँ।
जाने म जान सक्दिनँ, म बिरामी मान्छे, तपाईँहरू जस्तो होइन। अब तपाईँहरू तुरुन्तै आफ्नो फाटोमा लाग्ने भए लाग्नु, नत्र प्रहरी बोलाउनु नपरोस् फेरि।
ला गाउनुभयो, लु जाऊँ त्यसो भने, लु जाऊँ जाऊँ, उपरतिरसम्म सँगै जाऊँ, त्यस पछाडि तपाईँ जतै गयो नि जानु ल।
गीत गाएँ कि गाइनँ? अनि के त अनि मूर्खता यो मनपेट गरेको हो कि? हुन्छ हुन्छ हुन्छ।
ल अब के गर्नु त, ल अब उता चिया खाएर छोडिदिउँ ल, अब छोडिदिउँ सन्तोषलाई, अब छोडिदिने हामी, केही छैन, नमान्ने अरे अब ननुहाउने अरे अब होइन, छोडिदिउँ अब, ननुहाउने भनेपछि के गर्नु, उपरतिर जाऊँ, चिया सिया खाऊँ, छुटौँ ल।
चिया हामी खाइँदैन बुढो मान्छे। हजुर हजुर, के गर्नु के गर्नु हुन्छ अब जानु न दाजु, अब मैले गाइसकेँ।
जानु तपाईँ होइन, चिया खाने पसल कहाँ छ यहाँ?
म त होइन दिदी, अब भयो, अब दाजुहरूलाई सम्झाइदिनु दिदी, भाइले गरिसक्यो
ल ल उता
पसलमा जाऊ न, उहाँले
एकछिन
है।
सागरले बोलाइरहेको छ तिमीलाई चिया।
कहाँ बिरामी मान्छे हजुरहरूको औकातको पनि होइन मान्छे, म केटाकेटी मान्छे।
सन्तोषलाई यहाँ बस्नु
एकैछिन यहाँ बसौँ त्यसो भने, एकछिनमा छुटौँ अनि।
आफूलाई कस्तो छ यहाँ नागरिक हैसियतमा अब हुन्छ पर्दैन
यहाँ सुन्नु न सन्तोष, सन्तोष यहाँ एकछिन बसौँ अनि छुटौँ ल, एकछिनमा छुटौँ न त, ल 5 मिनट बसौँ अनि छुटौँ ल।
होइन, एकछिन बसेर छुट्नु, चाउचाउ पर्दैन हौ दाजु, चाउचाउ पर्दैन।
अब जाने अरे उसलाई छोडिदिनु पर्छ अब, ल जाने अरे अब,
अब के गर्नु त
भर्खर 24 वर्ष पुगेको केटो होइन,
जाने अरे अब, गीत गाउनुहुन्छ आफ्नै सुरमा अब,
अब मैले भने मान्नु न, अब कहाँ मान्छेले चाहिँ। हजुर हजुर, फिल्म
सन्तोष भाइ, तपाईँ र म फिल्म हेर्नु जाउँ ल। अहिले तपाईँले गाएको गीत नि,
ठुलो पर्दामा हेर्नुपर्छ क्या मजाले।
पर
यो तपाईँले गाएको
त
गयो फिल्म हेर्छु,
गीत नि सुन्नु न, यो टिभीमा, ठुलो टिभीमा रेकर्ड भएको हेर्नुपर्छ नि त, कस्तो राम्रो आउँछ।
अरू नबोल्नु।
तपाईँले गीत गाएको नहेर्ने, युट्युबमा भाइरल हुन्छ।
हेर्नु परेछ नि। तपाईँहरूको पनि छोराछोरी छन्, हेर्नुहोस् दिदी, मैले पनि तपाईँहरूको भावना बुझ्दैछु है आजभोलि।
छ त मेरो पनि दुईवटा छोरा छ।
तपाईँले भन्नु खोजेको चट्ट भनिहाल्नु न।
फिल्म हेर्न चाहिँ किन जानु पर्यो अब?
हेर्नु चाहिँ जाउँ भनेको क्या, यो त उहाँ मिडियामा तपाईँको रेकर्ड भएको छ,
होइन भन्नु खोज्दै तपाईँले फिल्म हेर्न जाउँ भन्नुहुन्छ, यस्तो हो कुरा
लु यहाँ नि तपाईँहरू कसले चाहिँ
यो रेकर्ड भएको
त्यताउति गरेर होइन नि,
भनेको मान्नुहुन्छ?
हेर्नु जाउँ भनेको क्या तपाईँलाई त
मेरो घर अवस्था थाहा पाएर त्यो अजाति व्यवहार गर्छन् मान्छेले भन्ने खालको विषय नै हो यो
ए ल हामी अरू त्यहाँ कोही नजाऊँ न त।
सागर भाइको चाहिँ यहाँ सिल्भर
कुरा पनि।
हो कि तपाईँकै लागि।
प्लाजामा सलुन रहेछ, म त तिमी आएर झम्को नआइदिनु
अनि यहाँ धेरैजनाले मन पराउनुहुन्छ नि त, तपाईँलाई सहयोग गर्नुहुन्छ।
ठिक छ, अब के गर्नु, आज जस्तै हो
अब
अनि तिमी राम्रो
दिदी दाजुहरू जाउँ।
अनि
मान्नु त
मान्छे हुन्छौ भन्नु खोजेको क्या सन्तोष
एकछिन है, कपाल काट्ने त जबरजस्ती पनि
नराम्रो त के हुन्छ
भाइ।
काटिहालिन्छ कि।
दिदी, मेरो घर आमा बाउ त्यहीँ छन् मेरो।
अनि तिमी मेरो भाइ जस्तै हो नि त, हो कि होइन भन त?
अनि चाहिँ त्यस पछाडि चाहिँ कहाँ
अनि माया लाग्छ नि त।
गाइना गर्दा लानु पऱ्यो, पैसा
जाने हो?
होइन नजाउँ
कहाँ लानु?
गोजीबाट उठाएर भए पनि
गोजीमा त मसँग छैन, भाडा दिने पैसा छैन अहिले,
नजाउँ न के
के गर्ने
उता सर्नुपर्ने।
लाइन त नि अहिले काम पाइएन।
अनि
अनि
काम गर्नु जाने हो त?
हजुर
काम लगाइदिन्छु।
त्यो नभएन सुधार केन्द्रमा लग्यो भने त हुँदैन।
हो नि, हुन त। ल हजुरहरू जानु होला है, मसँग असेट नगरिदिनु होला। अब मैले गाएँ है दाजु है, अब ल दाजुहरू होइन नमस्कार है, जानु अब।
यहाँ भिड नगरिदिउँ त अब भयो, अब सबै आफ्नो आफ्नो घरमा उसलाई कति गाउनु होला बिचरा, यहाँ बिहानदेखि के खान्छन्
हजुर के के भएको
झोला उ त्यो चेन खुला छ, चेन लगाऊ।
भोक मिटाउन त तिर्ने काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ होइन, त्यस्तै हो आजभोलिको अब जमाना।
काम गर्ने हो त भाइ?
हजुर अब दुई दिनपछि सोध्छु, अब दुई दिनपछि सोचेपछि मेरो साउबालाई भेटाउनु छ होइन, साउबाले के गर्नुहुन्छ अब हेर्नु न, के गर्नु गर्नु।
ग्रिलमा काम गर्ने हो त? ऊ यहाँ काम छ क्या माथि तर्रामा, म लगाइदिन्छु, गर्ने हो? म भेटाइदिन्छु, गर्नु जाने
त्यो झोलामा भात छ भने फाल। हो
दाजु अब तपाईँ केटाकेटीसँग हसेत गर्नुहुन्छ कि राम्रो बोलीले बोलेको सुनेर जानुहुन्छ?
यो चाहिँ के बोक्नु भएको भाइ? होइन जन्मदर्ता हो। हो भाइ, तपाईँको
हजुर मेरो
खोइ हेरौँ त, के देखाउँछ मलाई।
जन्मदर्ता हो?
चुमनलाल चाहिँ होइन, यसको त होइन,
साथी हो गाह्रो छ
अहिले
अर्को खाइदिनु, अर्को किन्नुहुन्छ त्यो फाल्यो।
यो
परेको छैन। अब दाजु तपाईँहरू किन यस्तो गर्दै हुन्छ है?
के हो के हो।
म केटाकेटी मान्छे अब भनेको चटक्क मान्नु नि त जानु।
यो तिम्रो हो होइन? यो
मेरो होइन चौधरी दाजुको, यो चौधरी दाजुको अब त्यो बाटोतिर भेटिन्छ, आफू केटाकेटी मान्छे खेल्दै खेलिन्छु कहाँ तपाईँ।
कहाँबाट ल्यायो त? यहाँ उहाँ उ त्यो कसैलाई दिनु,
ल हजुरहरूलाई धेरै धन्यवाद, जानु ल हजुर।
तपाईँको होइन सन्तोष सर?
अब हजुरहरू बाटो लाग्नु होला है, ल अब बाटो लाग्नु है दाजु, होइन ल तपाईँ भनेको अघि भनिसकेँ त, मेरो हैसियतको मान्छे नै होइन तपाईँ भने पदको मान्छे हो, कुरा बुझ्नुहोस्।
उहाँ बोलाउनु हो, चिन्छ उहाँलाई?
हजुर चिन्छु मेरो दाइ हो यहाँ यसो अहिले मैले अहिले
अनि आज एक दिनको दिन एक दिन घुमौँ न त दाजुभाइ हो त्यहाँ पार्कतिर।
होइन दाजु घुम्दिनँ म दाजु, आज यति म घुम्दिनँ भनेपछि तपाईँ जानु, नघुम्ने मोड छैन भनेपछि के हो?
दाजुलाई थर्काउनु भएको
होइन तपाईँले चाहिँ मलाई के सम्झिनु भएको? नजाने म थाकिसकेँ, म यति नै कराउनु सक्दिनँ भनेपछि
अनि दाजुलाई गाली गर्छन् त?
नचाहिने कुरा नगर्नु दाजु। अब तपाईँहरूको औकात होइन म नरुनु क्या दाइ, अब तपाईँ सुटिङ वुटिङ अझ सिरियल गर्दा गर्नु।
तपाईँले मलाई गाली गर्नुभयो, म रुन्छु अब। अघि भर्खर थर्काउनु भयो तपाईँले ठुलो स्वरले।
हजुर मेरो अब यस्तै हो क्या, मेरो अब यति नै हो, मेरो क्यापेसिटी नै छैन।
तपाईँले के गर्न खोज्नु भएको भनेर थर्काउनु भयो नि त मलाई।
अनि अब जान्छु भनेपछि जान्छु नि, मैले पनि अलिक काम गरेको छु, अलिअलि काम गरेको छु र त हिँड्दैछु त।
मेरो मुटु नै कस्तो भयो नि त,
तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो त नि।
मेरो चित्त दुःख।
अब म दाजु जान्छु होइन, मुड अफ दाजु, म केटाकेटी मान्छे, त्यसरी
आज एक दिन घुमौँ न त दाजुभाइ।
ए हो,
तपाईँहरूको चित्त उयो होइन कि हो।
होइन ल ल हामी जान्छौँ कि,
नजानु न, आफ्नो मायामा मैले गरिसकेँ त।
हामी जान्छौँ कि ऊ त्यहाँनिर कहाँ छ नास्ता खाने ठाउँमा जाऊँ न त।
त नखाने
लेख्ने कुरा
अनि जाने हामी।
म अगाइसकेको छु, मलाई नास्ता पनि पर्दैन, तपाईँहरूको एक रति म ल्याउँदिनँ पनि।
तपाईँ लुगा लाउने कि नलाउने अर्को?
लुगा पनि छ, तपाईँहरूको एक रति पैसा पनि चाहिँदैन, हजुरहरूको माया प्रेम भए पुग्छ। अब हजुरहरूले अब यति भए मलाई यताउति झिझो नगरिदिनु होला नि हो भने। ल दाजु है, झिझो नगरिदिनु ल।
हो
उहाँलाई चिन्नुहुन्छ?
उहाँ को हो म पनि चिन्दिनँ, सहरको ठाउँमा एकअर्काको होइन्छ होइन, एकअर्कामा अब हेर्नु न अब के हो क्या,
होइन, साँच्चै नै नचिन्नु भयो।
चिन्दिनँ दाजु। अब दाजु त टाढाको त होइनन्, जे भए पनि आफ्नै गाउँको अब दाजु नै होलान्, जातिले जात जातिकै मान्छे होलान् होइन।
अलिअलि पछाडि जाऊ, यता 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 यता।
मलाई के को अब त्यस्तो थाहै छैन नि, म पनि जात जातिकै हो, तर अब बाटोघाटोले अब आइहाल्यो।
हजुर चाहिँ जात जातिको मान्छे होइन?
यी हेर्नु सहर ठाउँमा छन्, अब बाउ तलतिर छन्, काम गर्दैछन्।
खाजा खान जाउँ सन्तोष। ओ सन्तोष।
हजुर
ल बोल्नु त हजुर भन्नु।
कोसँग बोल्नु चिन्नुहुन्छ न?
खाजा खानु जाउँ भन्दैछ कहाँ?
ल जोर जस्तै भए पनि अब दाजुहरूलाई अलिकति बोलाउने तरिका गरिदिन्थ्यो कि। ल भाइ त्यहाँ अब लाटाको छोरा, म लाटै जस्तै छु, ओख्रे मान्छे होइन, अब ज्ञान बुद्धि छैन कता अब निर्जन
बस्नु न एकछिन बस्नु। सन्तोष खाना खान जानु जाऊँ भन्नु त, यहाँ बोलाउनु न।
अब ल मैले काकी भेट्नु जान्छु होइन, अब त्यो ल अब भयो दाजु, अहिले तपाईँ अलिक ठुलो मान्छे भएर झन् माया माया मनले जितेको।
त्यहाँ धेरैले यहाँ भिड गरे कि यता उता जाउँ जाउँ, उनीहरूलाई छोडेर
ल अब जानु ल हजुरहरूलाई धन्यवाद है।
तिम्रो ममा चाहिँ जाने। यता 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 यता। ए हजुर कता टेलिफोन सेवा यता।
अब पानी सानी खानु पऱ्यो, हिँड्नु पऱ्यो। हजुर कहाँ किन जानु?
होइन, नजाने है, म नजाने।
यो बोक्नु।
कता उता जानु भनेको बाइकमा घुम्न।
अब कता उता जान्छ त अनि, मेरो घर यता हो अनि। झिझो नगर अब।
ल अब हामी के गर्छौँ, अब के गर्ने,
बाई बाई दाइ, अब जाऊ घर, गीत गाउँदिनँ म।
कमेन्ट गर्नु होला। ए सन्तोष,
ल अब हिँड्नु, बाई बाई bye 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 bye.
ल हामी चाहिँ यहाँ सन्तोषलाई,
होइन होइन, म हिँडेको दाजु। अब भयो कि हजुर, अब तपाईँहरू जानु कि, म लाटाको छोरो कहाँ म त्यसरी हिँड्न सक्छु हजुर?
सन्तोष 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 आउनु, हामी दाजुभाइ जाऊँ।
होइन होइन, नजाउँ नजाउँ अब
माइक यहीँ रहेछ यार, माइक
त्यहीँ हो, आऊ आउनु न, यहाँ बस्नुपर्छ।
के गर्ने? ल
एउटा खुकुरी चुरोट अनि चुइगम चाहिँ एक दुईवटा
छ मुखमा त्यो खालको अर्को।
ल होइन।
ए हुन्छ, बिजुली भए हुन्छ।
हुन्छ, बिजुली खाने नि।
कस्तो मिठो हुन्छ कि कस्तो हुन्छ चुरोट?
ठिक ठिकै हुन्छ। अब के गर्नु त, यस्तै छ।